महाधिवेशनको तयारीमा व्यस्त। आयोजना स्थल चितवनमा भौतिक संरचना निर्माणको काम तीव्र। एमाले आज महाधिवेशनमा मनोनयन हुने प्रतिनिधि चयन गर्दै 11 बजे स्थायी कमिटी बैठक बस्दै। एमालेको महाधिवेशनमा विभिन्न देशका 60 कम्युनिस्ट पार्टीका प्रतिनिधि सहभागी हुँदै युरोप र चीनका कम्युनिस्ट पार्टीले भने सन्देश मात्रै पठाउने। एमाले चितवनका होटलमा 3500 कोठा बुक गर्यो। महाधिवेशन प्रतिनिधिलाई दुवै छाक खानामा मासु हुने। डडेलधुराका काङ्ग्रेस सभापति मल्ल 6 दिनदेखि धरनामा। संस्थापन समूहले एकपक्षीय रूपमा गर्यो जिल्लामा अधिवेशन। जनकपुरमा फोहोरको समस्या झन्झन चुलिँदै व्यवस्थापनमा चुकेका जनप्रतिनिधि आपसमै भिड्न थाले। वडा अध्यक्षलाई टेर्दैनन् सफाई कर्मचारी। गैरआवासीय नेपाली संघ एनआरएनए को निर्वाचन गराउने जिम्मा संरक्षक परिषदलाई। आगामी डिसेम्बर 15मा संघको निर्वाचन हुने। स्थानीय तहमा पनि मतदाता नामावली सङ्कलनको तयारी। मङ्सिर 17 गतेदेखि मतदाता नामावली सङ्कलन गरिने। गण्डकी विश्वविद्यालयले कोदोको घरेलु मदिरा ब्रान्डिङ गर्न अनुसन्धान थाल्यो। 5 जिल्लाबाट नमुना सङ्कलन गरी गुणस्तर मापनको काम भइरहेको उपकुलपति गुरुङको भनाई। बेमौसमी वर्षाको असर मह उत्पादनमा पनि पर्यो। असोजसम्म झरी परेर महुरीले फूलको रस खान नपाउँदा मह उत्पादन घटेको जाजरकोटका मौरी पालकको भनाई। बेमौसमी वर्षाले खोटाङमा पनि कृषि उत्पादनमा ह्रास। 5,500 हेक्टर क्षेत्रफलमा धान बालीमा क्षति। दोस्रो पटक उद्घाटन भएको 3 वर्ष बितिसक्दा पनि फिदिम बस पार्क सञ्चालन हुन सकेन। भौतिक संरचना जर्जर बन्दै जग्गादाताहरू निराश। सिन्धुपाल्चोकको हेलम्बुमा आगलागीमा परेर 3 बालकको मृत्यु। घरमा अभिभावक नहुँदा बालकले गुमाए ज्यान। नेपाल आउने विदेशी भन्दा पर्यटक भिजामा विदेश जानेको संख्या धेरै। 4 महिनामा 44,000 पर्यटक आउँदा 63,500 नेपाली विदेश घुमघाममा। बैतडीको पाटन पञ्चेश्वर सडक निर्माणमा कार्यरत कामदारले 2 वर्षदेखि पारिश्रमिक पाएनन्। ज्याला माग्दै सुरु भयो दोस्रो चरणको अनसन। लमजुङको दोर्दी करिडोरमा निर्माणाधीन 132 केभीए राष्ट्रिय प्रसारण लाइनको काम पछि धकेलियो। उत्पादित विद्युत खेर जाने जोखिम। नवलपुरका किसान व्यावसायिक रेशम खेतीमा आकर्षित। थोरै लगानी र सानो क्षेत्रमा व्यवसाय गर्न सकिने, बजारको पनि सुनिश्चित। ए डिभिजन लिग फुटबलको पहिलो चरण सकियो। 4 टिमले जित निकाल्दा 6 टिमले खेले बराबरी। अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता आज सुरु। बागमती विरुद्ध ब्याटिङमा उत्रिएको प्रदेश 1 को संयमित सुरुवात। आइसिसी टी20 महिला विश्वकपको एसियाली छनौटमा नेपालले आज भुटानसँग खेल्दै दोस्रो खेलमा पहिलो जित निकाल्ने नेपालको लक्ष्य। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले the best अवार्डको मनोनयन सार्वजनिक। पूर्व विजेता लेवान्डोस्की सहित 11 खेलाडी मनोनयनमा। कोरोना संक्रमणको अवस्था तीव्र बनेसँगै जर्मनीले आफ्ना नागरिकलाई खोप अनिवार्य गर्दै महामारी नियन्त्रणका लागि कठोर कदम चाल्ने तयारी। अफगानिस्तानमा अन्तर्राष्ट्रिय समुदायले सहायता सामग्री पठाउँदै चीनपछि इरानले पनि पठायो सहयोग। अफगानिस्तानमा महिलालाई मनोरञ्जनका क्षेत्रमा काम गर्न रोक। टेलिभिजनमा प्रस्तुत हुँदा पत्रकार महिलालाई स्कार्फ अनिवार्य। भारतको सहायता सामग्री आफ्नो देश हुँदै अफगानिस्तान जान दिन पाकिस्तान राजी। भारतमा फँसेका अफगान नागरिकको उद्धार पनि गर्ने।